नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी the Rockets ब्यान्डको रङ्ग भन्ने गीत सिक्न गइरहेका छौँ। यो चाहिँ म तपाईँहरूलाई आज केपो लगाएर इजी भर्जनमा सिकाइन्छु। केपो फोर्थ फ्रेटमा लगाउने, गीतको ओरिजिनल स्केल अनुसार चाहिँ केपो फोर्थ फ्रेटमा लगाउने। यदि तपाईँहरूलाई स्केल बढाउन मन छ भने चाहिँ केपोलाई अगाडि लगाउनु होला अझै। यदि तपाईँहरू एज अ फिमेल सिङ्गर गाउनुहुन्छ भने तपाईँहरू विदाउट केपो पनि गाउन सक्नुहुन्छ है। यही कर्डहरू स्केल चाहिँ फिमेलको त्यसरी म्याच हुन जान्छ। अब केपो लगाइसकेपछिको कर्ड चाहिँ सी मेजर, ए माइनर, त्यस्तै गरी एफ सस टू। तपाईँहरूले यो एफ मेजर यसरी ओपन बजाए नै हुन्छ, नभए सजिलो लाग्छ भने एफ सस टू बजाउनु होला। त्यस्तै गरी जी मेजर, जी मेजर पनि तपाईँहरूलाई दुईवटा अप्सन छ, एउटा यसरी रेगुलर जी मेजर, अर्को चाहिँ माथिको दुईवटा स्ट्रिङ मात्र लिन सक्नुहुन्छ अझ इजी बनाउन चाहनुहुन्छ भने। सो यति कर्ड है त चारवटा, C, A minor, F sus two अनि जी। अब गीतको strumming pattern down up down up. अब कर्ड प्रोग्रेसन हेरौँ है त। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज। यसमा सी र एफ सस टू जाने। मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न। अब जीवनभरिका लागि, यो ठ्याक्क प्री कोरसमा ए माइनर र जी। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। र यो लास्ट लाइनमा चाहिँ एफ सस टू र जी जाने, जीमा यसरी रोकेर तिमी हाँसोमा रङ्ग थपी आउनु है, यसरी चाहिँ जाने है त। सो सुरुबाट एकचोटि म गाएर सुनाइदिन्छु तपाईँहरूलाई। तपाईँहरू एउटा ट्रिक चाहिँ सीबाट एफ सस टू जान सजिलो छ है, ठ्याक्क यसरी लिफ्ट गर्ने यो मिडल फिङ्गर अनि पिङ्कीलाई यसरी राखिदिनु होला, अलि इजी हुन्छ। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। अब त्यस्तै गरी अर्को भर्स हेरौँ। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि। यसमा सिम्पली सीमा जाने अनि लास्टमा त्यही एफ सस टू है। शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन। फेरि हाम्रो प्रिकोरस ए माइनर जी अनि लास्ट राउन्डमा एफ सस टू र जी। मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। सो यही थियो रकेट्सको रङ्ग।
इजी वेमा बजाउने तरिका युजिङ केपो। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।